2081 साल साउन महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि 2081 साल साउन महिनामा तृतीय भावमा रहेका सूर्यको प्रभावले पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुन सक्छ। घुमघाम र भ्रमणमा समय बित्नेछ। ससाना यात्रा फलदायी हुनेछन्। आकस्मिक रूपमा धनप्राप्तिको सम्भावना देखिन्छ। आपसी सम्बन्ध सुदृढ बन्नेछ। चौथो र पाँचौं भावमा रहने राशिस्वामी शुक्रको प्रभावले यो साउन महिनामा बडो आनन्द र उमङ्गका साथ बित्नेछ। पदप्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू बन्ने देखिन्छन्। आमा अथवा कुनै वृद्ध स्त्रीबाट पूर्ण सहयोग प्राप्त हुनेछ। परोपकार र जनकल्याणको भावना विकसित हुन सक्नेछ। यो महिनाको उत्तरार्धमा पठनपाठनमा प्रगति हुँदै जानेछ। कुनै सृजनात्मक काम गर्नाले प्रतिष्ठा प्राप्त हुनेछ भने मान सम्मानमा अभिवृद्धि हुने महिना रहेको छ। यात्राबाट पनि यो महिना लाभ मिल्नेछ। महत्त्वपूर्ण कार्य सिद्ध हुनेछ। धर्म र अध्यात्मतर्फ तपाईको मन आकर्षित हुनेछ। पारिवारिक जीवन हर्षोल्लासपूर्ण रहनेछ। परिवारमा कुनै माङ्गलिक कृत्य सम्पन्न हुन सक्छ। प्रेम तथा पारिवारिक जीवन सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बन्नेछ। साथीभाइ र मित्रवर्गले पनि तपाईलाई राम्रो साथ दिनेछन्। दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न यो महिना पाइनेछ। थोरै मेहनत गर्दा पनि आयस्रोतलाई राम्ररी उकास्न सकिनेछ। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतना अपनाउनु भने आवश्यक देखिन्छ। सूर्यको गोचर तृतीय भावमा रहनेछ। यसले तपाईको आँट, साहस तथा पराक्रम बलियो हुनेछ। दाजुभाइसँग कतिपय विषयमा विवाद भने हुन सक्नेछ। वाहन तथा मातृ सुखमा वृद्धि हुने महिना पनि यो श्रावण महिना रहेको छ। व्यवसाय अथवा नोकरीको सन्दर्भमा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्दै जानेछ। व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिले पर्याप्त लाभ पाउने समय पनि रहेको छ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्य क्षमता र दक्षतामा वृद्धि हुनेछ। यो साउन महिना तपाईलाई हृदय र पेट सम्बन्धी स्वास्थ्य समस्या आइलाग्न सक्नेछ। खानपान लगायत हरेक कार्यमा सचेतना अपनाउन आवश्यक छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि भने यो महिना सामान्य रहने देखिन्छ। यो महिना घमण्ड र जिद्दीपना बन्ने समय पनि रहेको छ। त्यसैले हरेक कुरामा अडान लिने बानीले दुःख पाउनुहुनेछ। सजग हुनुपर्नेछ। सामान्यतया यो महिनाको 1, 8, 9, 10, 18, 19, 20, 27 र 28 गते तपाईका लागि त्यति भरपर्दो नरहने, त्यति सुखद नरहने दिनहरू रहेका छन्। यी दिनहरूमा विशेष ख्याल गर्नुहोला। यो महिना तपाईका लागि शुभ अङ्क 6 रहेको छ। शुभबार शुक्रबार हो भने शुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सेतो हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि अथवा अशुभ ग्रहको न्यूनीकरणका लागि भगवान शिवको पूजा आराधना गर्नु निकै राम्रो हुनेछ, शुभ हुनेछ।